आदेश अन्तरिम क्षति दीर्घकालीन। जेनजी आन्दोलनपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको सरकारले 11 देशका नेपाली राजदूतलाई फिर्ता बोलाउने निर्णय गर्यो। त्यो निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भयो। सर्वोच्चले तत्कालका लागि कूटनीतिक सम्बन्धमा असर पर्ने भन्दै राजदूत फिर्ताको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दियो। न्यायाधीशहरू सारङ्ग सुवेदी र श्रीकान्त पौडेलको संयुक्त इजलासले 16 कार्तिकमा अन्तरिम आदेश जारी गरेको हो। अदालतको अन्तिम आदेशले एकातिर सरकारको निर्णय कार्यान्वयनमा बाधा पुग्यो। अन्तिम आदेशकै कारण परराष्ट्र मन्त्रालयले नेपाल फर्काइएका राजदूतलाई परराष्ट्र मन्त्रालयमै हाजिर भएर काम गर्न निर्देशन दियो। कतिसम्म भने अदालतको अन्तरिम आदेशले परराष्ट्र मन्त्रालयलाई अहिले पनि गाह्रो पारेको छ। नेपाल फर्काइएका केही राजदूतले राजीनामा दिएका छन्, केहीलाई परराष्ट्र मन्त्रालयमै हाजिर गराइएको छ भने केहीले घर बिदा लिएका छन्। अन्तरिम आदेशले सरकारको निर्णय कार्यान्वयनमा अवरोध पुगेको यो ताजा दृष्टान्त हो। तर अदालत पुगेका रिटमा अन्तरिम आदेश आउनु ज्यादै सामान्य हुन थालेको छ। अन्तरिम आदेशले कति जोखिम निम्त्याउँछ भन्ने थाहा पाउन सर्वोच्च अदालतकै एउटा अध्ययन हेरे पुग्छ। सर्वोच्चका तत्कालीन सहरजिस्ट्रार हरिराज कार्कीको संयोजकत्वमा गठित 5 सदस्यीय अध्ययन समितिले अन्तरिम आदेशका बहुआयामिक जोखिम केलाएको छ। त्यस अध्ययनलाई सर्वोच्च अदालतबाट अन्तरिम आदेश भएका निवेदनमा रिट जारी नहुँदा अन्तरिम आदेशबाट पुग्न सक्ने असरको अवस्था सम्बन्धी अध्ययन प्रतिवेदन 2078 नाम दिएको छ। आर्थिक वर्ष 2075-76मा सर्वोच्चबाट फर्स्यौट भएका 1053 थान रिट निवेदनबारे अध्ययन गरिएको थियो। तीमध्ये एक वर्षमा दर्ता भएका 36.41% मुद्दामा अन्तरिम आदेश जारी भएको थियो। त्यसरी अन्तरिम आदेश भएका रिटको अन्तिम फैसला नभएकाले विचाराधीन राखिएको अध्ययन प्रतिवेदनमा उल्लेख छ। अन्तरिम आदेशका रिट लामो समय अल्झिरहनु आम समस्या भएको छ। तर यसका कारक अदालत र न्यायाधीश मात्र होइनन्। रिट निवेदकको असहयोगका कारण पनि अन्तरिम आदेश भएका मुद्दा लामो समय अल्झिने गरेका छन्। मुद्दाको पक्षले सुरुमै आफ्नो माग अनुसार अन्तरिम आदेश आएपछि मुद्दा लम्ब्याउने कोसिस गरिरहेका हुन्छन्। अदालतले मागेका मुद्दाका सम्बन्धित कागजात विवरण समयमै उपलब्ध नगराउँदा अन्तरिम आदेशले लामो समय निरन्तरता पाउने गरेको छ। नेपालन्युजका लागि भाषा शर्माले तयार पार्नु भएको अध्ययनको पूर्ण विवरण यो भिडियोको तल दिएको लिङ्कमा पढ्न सकिनेछ।